Welcome to my vlog guys. हामी चाहिँ आज नगरकोट जाँदैछौँ। हामी चाहिँ मोहन पोखरी जान्छौँ अनि त्यसपछि रानी झुला। रानी झुला चाहिँ त्यो माथि जङ्गलमा पर्छ, त्यस सँगसँगै जस्तो छ, खासै त्यति डिस्टेन्समा छैन रानी झुला र मोहन पोखरी। गाइज, हामी चाहिँ नगरकोटको बाटोमा छौँ, जाँदैछौँ। खरिपाटी क्रस भयो, अब हामी मोहन पोखरी जाँदैछौँ। हजुरले यहाँ देख्न सक्नुहुनेछ नगरकोट मोहन पोखरी। हामी चाहिँ यहाँबाट राइट जानेछौँ मोहन पोखरीको लागि। नगरकोट मासतिर म मोहन पोखरीतर्फ जाँदैछौँ गाइज। मोहन पोखरी जानेछौँ अनि त्यसपछि माथि रानी झुला देख्न सक्नुहुनेछ। यहाँबाट अलिअलि देखिरहेको छ माथि त्यो झुलुङ्गे पुल चाहिँ। अहिले चाहिँ झर्ना छैन होला खास, अब बर्खा सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ। अहिले चाहिँ के कस्तो छ गाइज। हामी चाहिँ मोहन पोखरी आइपुग्यौँ। अब 1 मिनट। खासै मोहन पोखरीमा चाहिँ पानी केही छैन रहेछ गाइज। हामी चाहिँ फर्किएको अब गाइज। हामी चाहिँ मोहन पोखरीबाट फर्किँदैछौँ। खासै झर्ना केही छैन रहेछ, सुकेको रहेछ। हामी चाहिँ अब माथि रानी झुला जाँदैछौँ। के हो भाइ, अर्काको गर्लफ्रेन्डलाई जिस्किने हो? हाँ, मान्छे भइहाल्छ नि अलिक गएपछि। जाँदैछौँ गाइज। हामी ठ्याक्कै तेलकोट डाँडामा पुग्यौँ। रानी झुला चाहिँ अब मेबी 10 मिनटमा पुग्छौँ गाइज। हामी चाहिँ रानी झुला आइपुग्यौँ। अब हामी तल जान्छौँ। अहिले चाहिँ हामी बाइक यहाँ पार्किङ गरेर अब जाँदैछौँ तल। देख्न सक्नुहुनेछ मेरो बाइक चाहिँ, मेरो युट्युब च्यानलको नाम पनि यहीँ लेखेको छ। हामी जाँदैछौँ गाइज तल। मेबी 10 मिनट जति हिँड्नुपर्छ तल। त्यहाँ टिकट पनि लिनुपर्छ गाइस। हामी चाहिँ यहाँ टिकट लिने ठाउँमा आइपुग्यौँ। टिकट लिँदैछ भाइले। नेपालमा चाहिँ झुलुङ्गे पुल चढ्न नि पैसा तिर्नुपर्छ। टिकट लिएर जाँदैछौँ रानी झुला। अब हामी रानी झुला पुग्न लाग्यौँ गाइस। देख्न सक्नुहुनेछ रानी झुला भनेको चाहिँ यही हो। तपाईँको झुलुङ्गे पुल छ, एकदमै गहिरो छ, गहिरो नै छ गाइस। म चाहिँ रानी झुलामा छु, पारी जाँदैछु। देख्न सक्नुहुनेछ। त्यस तपाईँहरू पनि यता आउनु होला, एकदमै रमाइलो छ। रानी झुलामा केटाहरू उहाँ भाइहरू चाहिँ सेल्फी हान्दैछ, फोटो खिच्दैछ। म चाहिँ एकैचोटि पारी जान्छु र अनि फर्किन्छु। एक्सक्युज मी, पारी जाँदैछु गाइज। जस यहाँबाट तल हेऱ्यो भने चाहिँ हल्का रिङ्गटा लाग्छ, गहिरो देखिन्छ, जङ्गल त्यस्तै छ। र छुट्टीको टाइममा यसो आउनुलाई एकदमै राम्रो छ। हरियाली, एकदमै हावा चल्छ। चिसो मौसममा बसेर यसो हावा खानलाई यो रानी झुलामा एकदमै रमाइलो पनि छ। धेरैजना आउनुहुन्छ र सेल्फी खिच्ने, फोटो खिच्ने, टिकटकहरू बनाउने गर्छन् गाइज। छुट्टीको दिनमा चाहिँ प्रायः घुम्नको लागि यहाँ माथि आइन्छ सबैजना। केटाहरूले DSLR अनि ड्रोनबाट भिडियोहरू बनाउने यताउति गर्छन्।